सगरमाथाको उचाइ नाप्ने नापी विभागले 129 नियन्त्रण बिन्दु कायम गरी सर्वेक्षणको काम सकेको छ। सगरमाथाको शिखरसँग जोडेर सर्वेक्षण गर्ने विभिन्न 12 स्थानको उचाइ स्थापित गर्ने काम भइरहेको पनि विभागले जनाएको छ। सिराहाको मडारदेखि 3वटा प्रमुख स्थानहरू सोलुखुम्बुको पत्ताले, फाप्लु नजिकै रहेको छ्याङमुन डाँडा र फिके डाँडासम्म उचाइ लिएर सम्पर्क स्थापित गर्ने काम भइरहेको सगरमाथा नाप्ने योजनाका संयोजक तथा प्रमुख नापी अधिकृत सुशील डंगोलले बताए। पत्तालेसम्म लेभलिङ गर्ने काम भइरहेको छ। संयोजक डंगोलले भने, अब छ्याङमुन डाँडा र फिकेसम्म लेभलिङको काम सकेपछि हामी सगरमाथाको शिखरतर्फ लाग्नेछौँ। शिखरमा GNNS GPS लगिनेछ। जीपीएसको माध्यमबाट यी उचाइ स्थापित गर्न तोकिएका स्थानको सर्वेक्षण हुनेछ। 12वटा सम्पर्क स्थापित गर्ने स्थानमध्ये बाँकी 9 स्थानमा भने शिखरबाट फर्किएपछि सर्वेक्षण गरिनेछ। ट्रिगोनोमेट्रिकल अर्थात् त्रिकोणमितीय लेभलिङका आधारमा सर्वेक्षण तथा उचाइ नाप्ने विभागले जनाएको छ। गुरुत्वाकर्षण सर्वेक्षणको काम समेत बाँकी रहेको डंगोलले बताए। आगामी मेभित्र नापी विभागका कर्मचारीहरू सगरमाथा शिखर आरोहणको तयारीमा छन्। उनीहरूले जीपीएस बोकेर शिखरमा पुग्नेछन्। सही जीपीएस र 12वटा बिन्दुसँगको सर्वेक्षणका आधारमा सगरमाथाको उचाइ टुङ्गो लाग्नेछ। आरोहणका लागि विभागका खिमलाल गौतम, रविन कार्की, सुरज सिंह भण्डारी र युवराज धिताल गरी 4 जनाको टोली बनाएको छ। तीमध्ये 2 जना शिखरमा जानेछन् भने 2 जना आधार शिविरमा बस्नेछन्। टुङ्गो लागिसकेपछि शिखरमा जानेहरू खिमलाल गौतम, रविन कार्की हुन सक्ने आरोहणको व्यवस्थापन पाएको पिक प्रमोसन प्रणालीले जनाएको छ। सन् 2019 भित्र उचाइ लिने काम सक्ने लक्ष्य विभागले लिएको छ। काम केही चुनौतीपूर्ण रहेको समेत विभागका प्रमुख नापी अधिकृत डंगोलको भनाइ छ। एकजना बाहेक हाम्रो कर्मचारी शिखर आरोहणको अनुभवी हुनुहुन्छ, त्यही भएर केही चुनौती पनि आवश्यक छ, उनले भने। आरोहणका लागि आवश्यक तालिम पनि नेपाल पर्वतारोहण सङ्घले दिएको छ। गत फागुनबाट उचाइ नाप्न फिल्डको काम थालिएकोमा अब धेरैजसो काम सकिएको हो। यसअघि सन् 1986मा ब्रिटिस सर्भेयर जर्ज एभरेस्टले सर्वे गरी विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको प्रमाणित गरेका थिए। यसअघि भारतीय सर्भेयर राधानाथ सिकन्दरले 1952मै सगरमाथा शिखर सर्वोच्च शिखर भएको दावी गरेका थिए। चीनले यसअघि पटक पटक सगरमाथाको उचाइ नाप्ने काम गरेको छ। सन् 2005मा चीनले गरेको सर्वेक्षणमा सगरमाथाको उचाइ समुद्रिक सतहदेखि 8848 मिटर मात्र रहेको भनिएको थियो।